हाम्रा सबै सपनाहरू साकार हुन सक्छन् यदि हामीसँग तिनीहरूलाई पछ्याउने साहस भयो भने। नमस्कार, म नवीन भट्टराई। म आज एउटा सानो टपिक रहे हामी आज एउटा सानो टपिक रहेको छ सिकाईको अवधारणा भन्ने, त्यसको बारेमा थोरै चर्चा गर्न गइरहेछौँ। के हो त सिकाई? सामान्यतया चाहिँ ज्ञान, सिप तथा अवधारणा प्राप्त गरी चाहिँ प्राणीको व्यवहारमा आउने प्रक्रिया नै सिकाई हो भन्न सकिन्छ। यसमा आधुनिक शिक्षाविद तथा मनोवैज्ञानिकहरूले के भन्नुभएको छ भन्दा सूचना तथा अनुभवहरूलाई ज्ञान, सिप र मनोवृत्तिमा रूपान्तरण गर्ने जीवन पर्यन्त प्रक्रिया नै सिकाई हो भन्नुभएको छ। र सूचना प्रशोधन सिद्धान्तका अनुसार चाहिँ तथ्याङ्कलाई सूचना तथा सूचनालाई चाहिँ ज्ञान, सिप र मनोवृत्तिमा बदल्ने प्रक्रिया नै हो सिकाई भन्नुभएको छ। र व्यवहारवादी सिकाई सिद्धान्तका अनुसार चाहिँ के भन्नुभएको छ भन्दा व्यवहारवादी सिकाई सिद्धान्तका अनुसार चाहिँ प्राणीको व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाई हो भन्नुभएको छ। र संज्ञानवादी सिकाई सिद्धान्तका अनुसार चाहिँ सिकाई आन्तरिक र मानसिक प्रक्रिया हो भन्नुभएको छ। र सामाजिक संरचनावादी सिकाई सिद्धान्तका अनुसार चाहिँ सिकाई सामाजिक अन्तर्क्रियाको उपज हो भन्नुभएको छ। अब हामी समग्रमा बुझ्दा सिकाई के हो त भन्दाखेरि समग्रमा व्यक्तिको वृद्धि, विकास तथा समायोजनको लागि अभ्यास, अनुभव तथा तालिमको माध्यमबाट ज्ञान, सिप, प्रविधिको के गर्ने विकास गरी चाहिँ व्यवहारमा ल्याउने निरन्तर प्रक्रिया नै के हो सिकाई हो भन्न सकिन्छ। अब हामी भन्न सक्छौँ सर्टकटमा सिकाई चाहिँ सिकाई भनेको व्यवहारमा आउने के हो स्थायी परिवर्तन हो। सिकाई के हुन्छ? उद्देश्यपूर्ण हुन्छ। सिकाई चाहिँ वातावरणको उपज पनि हो भन्न सकिन्छ। सिकाई तालिम तथा अभ्यास र अनुभवहरूबाट चाहिँ आउने के हो स्थायी परिवर्तन हो के सिकाई। काम गर्ने र सोच्ने नयाँ तरिका पनि सिकाई हो र नयाँ व्यवहारको प्राप्ति पनि सिकाई हो भन्न सकिन्छ। अब हामी भन्न सक्छौँ सर्टकटमा सिकाई चाहिँ सिकाई भनेको व्यवहारमा आउने के हो स्थायी परिवर्तन हो। सिकाई के हुन्छ? उद्देश्यपूर्ण हुन्छ। सिकाई चाहिँ वातावरणको उपज पनि हो भन्न सकिन्छ। सिकाई तालिम तथा अभ्यास र अनुभवहरूबाट चाहिँ आउने के हो स्थायी परिवर्तन हो के सिकाई। काम गर्ने र सोच्ने नयाँ तरिका पनि सिकाई हो र नयाँ व्यवहारको प्राप्ति पनि सिकाई हो भन्न सकिन्छ। अब अझै यसलाई संक्षिप्तमा बुझ्दाखेरि चाहिँ सिकाई के भनेर बुझ्न सकिन्छ भन्नुहुन्छ भने नयाँ अनुभवको प्राप्ति नै सिकाई हो, व्यवहारको समायोजन नै सिकाई हो, व्यवहारमा परिवर्तन पनि सिकाई हो, व्यवहारमा आउने परिवर्तन नै सिकाई हो क्या, व्यवहारिक अभ्यास पनि सिकाई हो र व्यवहार हासिल गर्ने प्रक्रिया पनि सिकाई हो र ज्ञान, सिप र अभिवृद्धिको विकास नै सिकाई हो र नयाँ अनुभवको प्राप्ति नै सिकाई हो भन्न सकिन्छ। हस् त।